लिएर आएको हो हामीले चाहिँ यो होइन, फलाम आइटमहरू। फाइनल्ली यहाँ अम्लेचन्दमा खाना पनि खायो होइन। अहिले चाहिँ दिउँसोको 12 बजे होइन। यसरी चाहिँ लिफ्टमा लिएर आएर अनि त्यसपछि गाडीमा लोड हुन्छ। फाइनल्ली अब कोक खाली गरेर भ्याएपछि होइन, यहाँनिर हाम्रो अब यो काठमाडौँको लागि यो कमला रोलिङबाट फलाम आइटम हुन्छ होइन। बङ्गडी सङ्गडी सब खोल्न पर्ने हुन्छ, तिरपाल सिरपाल सब खोल्न पर्ने हुन्छ। काठमाडौँको भाडा अब दिएको छ भनौँ न, 38,000 दिएको छ। अब यहाँ जाम लोड सोड गरौँ, म देखाउँछु हजुरहरूलाई यताउता है त, के के हुन्छ हेर्दै गर्नु होला। यहाँबाट अब 3 टन माल चाहिँ लोड भयो मान्छेले हालेर होइन, अब चाहिँ मेसिनले हाल्ने हो। हप्याक भइसक्यो यहाँ मान्छे गर्मीले। यसरी चाहिँ लिफ्टमा लिएर आएर अनि त्यसपछि गाडीमा लोड हुन्छ। अब चाहिँ लास्ट हो यो, अब यो लास्ट हो। यो हालेपछि सिद्धियो, लोडिङ सिद्धियो। अनि त्यसपछि बङ्गडीहरू लगाउने, बङ्गडीहरू लगाएर त्यसपछि अनि काँटासाटा गर्ने, चलान बनाउने अनि जाने।
अब हाम्रो गाडी फ्याक्ट्रीबाट लोड गरेर काठमाडौँको यात्रालाई निक्लिरहेछ। हिमालजीले ड्राइभ गर्दै हुनुहुन्छ। यो कमला रेलिङ मिलबाट, कमला स्टिलबाट निक्लियो गाडी। आउनुहोस् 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 आउनुहोस्।
सप्तकोशी नदी। ओ कत्रो भएर यार। वाउ, खतरा। हिमाल त जम्मै राइड हान्दै हुनुहुन्छ, टुपी उडाउँदै हावाले उडाइदियो। अहिले चाहिँ अब टेन्सन रहेनछ यहाँनिर। अस्ति नै त 56वटा ढोका खोल्या भन्थ्यो, उता अलिअलि खोल्या रहेछ, दुईपट्टि साइडमा खोल्या रहेछ।
पानीको बहाव हेर्नु।
पानीको बहाव हेर्नु साथीहरू, सप्तकोशी नदी हेर्नु, सप्तकोशी नदी। गुड मर्निङ साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। हिजो चाहिँ हामी लोड गरेर त्यहाँ विराटनगरबाट लोड गरेर निस्क्यौँ बेलुका। अनि त्यहाँबाट अलिकति अगाडि आएपछि अनि फेरि ठुलो पानी पर्न थाल्यो कि, अनि भिडियो खिच्छु भनेको भिडियो अब राति पनि भयो त्यो, अनि पानी पनि पऱ्यो होइन, अनि राम्रोसँग अनि देखिएन कि, अनि पानी पनि ठुलो पऱ्यो, वाइपरले अब धानिरहेको थिएन, त्यही भएर भिडियो खिच्न पाइनँ मैले चाहिँ। अनि त्यही 3 बजीतिर अनि एक ठाउँमा साइड लगाएर सुतेँ। अनि अहिले दाइले 5:30 बजीतिर उठेर लिएर हिँड्नु भएको रहेछ। अनि अब अहिले चाहिँ म उठेँ होइन, अहिले चाहिँ हामी यहाँ बागमती आइपुग्नु लाग्यौँ, बागमती। अहिले चाहिँ दाइले अब गाइड हानिरहनु भएको छ। दाजु
Morning everyone.
Good morning है, दाइको तर्फबाट पनि गुड मर्निङ सबलाई है।
Welcome to our vlog, our channel.
Our channel, our vlog. ठिक छ, यस्तै छ होइन। अब हेर्नु होला, माया गर्नु होला है, सपोर्ट गर्नु होला।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading.
Finally हामी चाहिँ अहिले यहाँ बागमती पुल आइपुग्यौँ होइन। यो चाहिँ बागमती पुल हो।
साउनको महिना छ, बोलबम जानेहरू अर्को छ। बोलबमको लागि सामान,
बोलबमको लागि सामानहरू टन्नै छ होइन।
बोलबम जानेहरू अर्को छ।
मेरो पनि त्यस्तै भयो यहाँ साउनले गर्दा दारी कपाल काट्न पाइरहेको छ होइन। दाइको पनि त्यस्तै छ झ्यामल्याङ्गो, मेरो पनि त्यस्तै छ। ऊ त्यहाँनिर देखेको त्यो पुल चाहिँ होइन, रेलवे ट्र्याक हो त्यो चाहिँ। यो देखिरहनु भएको चाहिँ रेलवे ट्र्याक हो होइन, बन्दैछ।
काठमाडौँबाट आउने बाटो।
ल हेर्नुहोस् साथीहरू, साउन दह्रो लागिरहेछ यहाँ, साउनमा भक्तजनहरू। बोलबम।
Create a song. I don't wanna miss a beat. And on we'll go through the wasteland.
Finally यहाँ अम्लेचगन्जमा खाना पनि खायो होइन। अहिले चाहिँ दिउँसोको 12 बजे होइन, त्यस्तै हो, खानाको टाइम हुँदैन। अब चाहिँ बिस्तारै बिस्तारै चल्दिने हो नि। खाना भयो नि दाइ मस्त?
खाना मजाले खाइयो, घिउ र भात झ्याप्प बजाइयो। बाहुनको छोरो, साउनको महिना माछा मासु खाने कुरो भएन, घिउ र भात खाएर हिँड्यो।
अब लाग्दिउँ है, पानी पर्ला जस्तो भइरह पुरै। सूर्य मन्दिर।
अगाडिको गेटबाट चाहिँ शहीद स्मारक जाने चाहिँ यहाँनिरबाट हो होइन। नवलपुर भन्छ यसलाई चाहिँ, हेटौडा नवलपुर। घाम खतरा लागिरहेछ। अहिले चाहिँ म यहाँ मकवानपुर र चितवनको यो सीमा क्षेत्रमा आइपुगेको छु होइन। यता यो फुलबारी चाहिँ मकवानपुर हो, उता फुलबारी चाहिँ चितवन हो होइन। चितवन चाहिँ अब मेरो ठाउँ भनौँ न। यो फुलबारी चाहिँ मकवानपुर हो, फुलबारी चाहिँ अब चितवन हो।
ल यो चाहिँ हाम्रो भाइको घर आइपुग्नु लाग्यो है। हाम्रो भाइको घर यहाँनिर छ, हिमालजीको घर। ल हिमालजीको घर आइपुग्यो। यहाँ माझी बसेर हेरिरहनु भएको छ हिमालजीको मम्मी। हिमालजी लुक एट मी here. भाइले राइट हाल्दैछ अहिले होइन।
त्यतै हो मेरो घर है।
ल
बादल आज खतरा
भाइको घर त्यही हो होइन। बुहारी बन्न इच्छुक हुनेले चाहिँ दरखास्तमा एउटा चाहिँ फारम भरिहाल्नु होला। यो अहिलेसम्म सिङ्गलै छ,
सिङ्गलै पर्ने होला।
सिङ्गलै मर्ने हो, दुईजना मिलेर मर्ने होइन।
ए एक्लै त मर्ने
गुड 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 गुड। ल राम्रो सोच है, यो भाइको राम्रो सोच छ।
होइन।
अहिले हामी पारस स्वर्ग आइपुगेका छौँ। पानी भर्खरै परेर रहेको अवस्था छ। आकाश कालो निलो भएर बसिरहेछ, ठुलै पानी परिरहेको छ।
बादल हेरौँ न,
मुगलिनको बाटोतिर चाहिँ यहाँनिर खतरा पानी परिरहेको छ कि।
खतरा पानी परेको छ।
अनि यो एरियामा चाहिँ लाइन छैन। हिजोदेखिबाट चाहिँ ट्रान्समिटर जलेर कता कता पोल लडेर हुरी बतासले लाइन नभएको अवस्था छ भरतपुर एरियामा। यो पारस स्वर्ग हो। ल हेर्नुहोस्, हाम्रो पूर्व युवराज पारसको नामबाट राखिएको बस पार्क, यसलाई पारस स्वर्ग भनिन्छ। अब यहाँबाट सिधा जाँदाखेरि हामी पश्चिमतिर लाग्छौँ भने अब हामीले चाहिँ काठमाडौँको लागि चाहिँ यात्रा तय गर्नेछौँ। यहाँबाट दाहिने लागेर गएपछि, राइट लागेर गएपछि काठमाडौँ जाने, र यता सिधा गएपछि चाहिँ एयरपोर्ट, नारायणघाट, बुटवल, कावासोती हुँदै बुटवल, भैरवा, पश्चिमतिरको रुट यताबाट जाने कुरो हुन्छ पूर्वबाट आउँदाखेरि चाहिँ। अनि अहिले राइड गर्नलाई हाम्रो हिमालजी राइड गर्दै हुनुहुन्छ।
बाइक गर्नु पऱ्यो नि भाइ।
र बाटोको अवस्था हामी पनि बताउँदै जानेछौँ तपाईँहरूलाई, हामीसँगै रहनुहोला। काठमाडौँसम्मको यात्राको सम्पूर्ण परिवेशहरू बताउँछौँ। ल हेर्नुहोस्, आकाश यस्तो छ। ल हेर्नुहोस्, हामी मुगलिन कटेर अलिकति अगाडि केबुल कार मनोकामना आइपुग्यौँ। मुगलिनदेखिबाट नागढुङ्गा काठमाडौँसँग चाहिँ सडक विस्तार कार्य तीव्र गतिमा भइरहेको छ। ल हेर्नुहोस्, त्रिशुली नदीको दृश्य, उठेर आउनु भएको छ त्रिशुली नदी। ल यो केबल कार मुनिको दृश्यहरू हो यो, तल त्रिशुली नदी। आज शनिबार श्रद्धालु भक्तहरूको भिड हुनुपर्ने त। ल अब हामी मनोकामना माईलाई यात्रा सफल बनाइदिनुहोस् माता भनेर प्रार्थना गर्दै फेरि अगाडि लम्किँदैछौँ।
निक्लिनको लागि बनिरहेको सुरुङ मार्ग है। यहाँ यो बन्दैछ, यो टनेल हो। सबै गाडी यो टनेल हो, यो टनेलबाट छिर्ने गाडी। बाटो हरिबिजोकै छ। अनि यहाँ एउटा अर्को टनेल छ, यो चाहिँ अल्टरनेटिभ टनेल, यो चाहिँ अल्टरनेटिभ टनेल यहाँ छ। इमर्जेन्सी टनेल पनि भन्छन्, अल्टरनेटिभ भनौँ। ल हेर्नुहोस्, एउटा यहाँ छ, एउटा उता छ, यो दुईवटा टनेल।
फाइनल्ली हामी चाहिँ यहाँ अहिले यो जडीबुटीबाट थोरै अगाडि यो बागमती पुलकै छेउपट्टि साइडमा हो, यो बिक्की हाउस भन्ने रहेछ यहाँनिर। अनि यहीँको लिएर आएको हो हामीले चाहिँ यो होइन, फलाम आइटमहरू। हाम्रो चाहिँ यहाँ खाली हुँदै रहेछ, झर्दै रहेछ। दाजुहरू अब यताउता अलिअलि अरू पनि उनीहरूको माल बिक्री गर्ने यताउतामा बिजी हुनुहुन्छ होइन। खाली हुन्छ होला अब बेलुकासम्म। साथीहरू आजलाई चाहिँ अब यति नै होइन यो भ्लगमा चाहिँ। अब नेक्स्टमा फेरि भेट्नेछु होइन। त्यतिन्जेलसम्मलाई चाहिँ राम्रोसँग बस्नु होला। जय नेपाल।